तर छोरा चाहिँ दुईटा छ। माया डाइरेक्ट आउँदैन कि, पहिला मायाले आलस्यलाई पठाउँछ। अनि मलाई थकाइ लाग्यो भन्नुहुन्छ नि तपाईँहरूले, आलस्यभित्र प्रवेश गरेपछि मात्रै थकाइ लाग्छ। आलस्य रूपी छोरा पठाइदिन्छ, अनि हाई आउँछ, अनि मात्रै निन्द्रा देवी आउँछिन्। निन्द्रा देवी जुवा खेल्ने ठाउँ मन पराउँदैन, अर्काको कुरा काट्ने ठाउँ मन पराउँदैन, तर कथा चर्चा चाहिँ निन्द्रा देवीलाई पनि प्रिय लाग्छ। त्यसैले पहिला पहिला धेरै माता पार्वती निदाएको हो नि त, त्यसैले कथा परमधामको चर्चा गुमाउनु भएको हो नि त। शिवजीले त सत्ययुगमै मूल भूमिस्तु प्रथम द्वितीय मति विभ्रम तृतीय भोगरूपा च चतुर्थ नृत्य शालिका पञ्चमी शयन ख्याता अष्टमी सप्तमी हष्टमी नवमी दुरकिति च दशमी चन्द्रशालिका भनेर 10 तला परमधामको वर्णन त गर्नुभएको हो नि। पार्वतीले निदाइदिएर पो अब मेरी अर्धाङ्गीले नसुन्ने कथा अरू कसैले सुन्दैन भनेर त्यसलाई गौण बनाइदियो क्या। है परीक्षित महाराजलाई म परमधामको चर्चा गर्छु है, रासको कथा चर्चा गर्छु, तिमी त्यहाँ प्रश्न नगर है भनेको त प्वाक्कै प्रश्न गर्यो कि।